इन्डियामा हौँ चाहे अमेरिकामा हौँ, हामी गृहिणीहरूको काम त सधैँ उस्तै नै हुन्छ। सो हेलो एभ्रिवान, राधे राधे सबैजनामा। म निर्मला तपाईँलाई स्वागत गर्छु म मेरो नयाँ भ्लगमा। कस्तो हुनुहुन्छ तपाईँहरू? आशा गर्छु तपाईँहरू सबैजना ठिकै हुनुहुन्छ होला। हामी पनि ठिकै छौँ। र बिहान उठेर नुहाइधुवाइ सकिसक्यो है। युएस आएदेखि चाहिँ मलाई अलिकति यो डे नाइटको जुन प्रब्लम थियो त्यो चाहिँ अहिले अलिक सर्ट आउट हुँदैछ है। अनि आज चाहिँ अघि नै उठेर पहिला मैले बिटरुटवाला रोटी बनाइदिएको थिएँ नानीहरूलाई। अनि हिजोसम्म ग्रोसरिज पनि गरेको थिएँ है। यो ह्यान्डवास पनि मैले त्यहीँबाट ल्याएको थिएँ। यहाँनिर डलर ट्री भन्ने एउटा स्टोर हुँदो रहेछ, जहाँनिर चाहिँ 125मा, मतलब $1.25मा सबै थोक नै त्यहाँनिर जति पनि छ त्यतिमै पाउँदो रहेछ है। मतलब अलमोस्ट लगभग 80-90% चिजहरू चाहिँ त्यतिमा पाउँदो रहेछ। अनि राम्रो लाग्यो, त्यहाँबाट अलिअलि सौदा पनि ल्याएँ है। अन्त ग्रोसरीहरू राति नथन्काइ थिएँ, किनभनेदेखिको राति गएको है, ग्रोसरी गरेर आउँदाखेरि त राति 10 बजिसकेको थियो। अनि ग्रोसरीहरू यत्तिकै राखेको थिएँ मैले। काँचको ग्लास पनि किनेँ, अब हामीलाई चाहिँदैन भन्दा भन्दै चाहिहाल्छ क्या। अनि स्टिलको गिलासहरू मात्रै ल्याएको थिएँ मैले उहाँबाट। अनि दुईवटा भए पनि सिसा ग्लास ल्याएँ, किनभनेदेखिको कतिखेर को को आउनुहुन्छ होइन, अनि पानी दिँदा अलिकति अप्ठ्यारो हुन्छ। अन्त अनि बाबाले चाहिँ चियासँग मुरई र भुजिया देऊ न भन्नुभयो है, आज छुट्टीको दिन पनि हो। अन्त अनि चिया बनाएँ। बिहानको चिया मैले त पिएको थिइनँ, नानीहरूलाई खाजा बनाएर चाहिँ दिइसकेको थिएँ। किनभने मेरो छोराहरूलाई चाहिँ उठ्ने बित्तिकै खाजा चाहिन्छ। उठ्ने बित्तिकै एक ग्लास पानी अलिअलि खाइसकेपछि चाहिँ एकछिन उनीहरूलाई खाजा दिइहाल्नुपर्छ, भोकाइहाल्छन्। अनि मैले चाहिँ धुप पनि किनेको थिएँ है। यो चाहिँ मैले 2.50, मतलब 2.5 डलरमा किनेको थिएँ। धुप चाहिँ किनेँ मैले, यताउता सबैले बाल्नुहुन्छ, बाल्छौँ हामी त भनेको सुनेर मैले पनि किनेँ है। तर अब यो धुवा लगाउँदाखेरि चाहिँ बाबाले पनि कराउनु भयो, अलिकति बुझेर मात्रै गर, किनभने फायर अलार्म बज्छ भन्नु थाल्नुभयो। अनि र पनि खोलेर हेर्दै थिएँ, राम्रो बास्ना चाहिँ एकदम राम्रो थियो। अनि अब यहाँ हल्का बढार पुढार गरेर यहाँ गोपाल श्रीजीलाई अब नुहाइधुवाइ गराउने ओर्ने गर्दैछु। उता घरमा हुँदाखेरि चाहिँ मैले के गर्थेँ, बिहानै उठ्ने, नुहाइधुवाइ गरेर पहिला पूजा गर्ने है, अनि मात्रै अरू काममा लाग्थेँ। त्यही रुटिन बनाउनु भनेको त्यो मेरोबाट पोसिबलै हुन सकेको छैन, किनभनेदेखिको राति सुत्दाखेरि जहिले 12 बज्छ आजकल है। अनि के हुन्छ भन्नुहोस् त, साँझमा पार्क यहाँ फेरि रात पर्दो रहेछ 9 बजी मात्रै साँझ पर्दो रहेछ हो। अनि नानीहरू खेल्नु जानुपर्ने 7 बजीतिर घाम हुँदो रहेछ। अनि 7 बजीतिर खेल्नु गएपछि खेलेर आउँदाखेरि 8:30 हुन्छै हुन्छ क्या। अनि 8:30मा घर आएपछि तिनीहरूलाई फ्रेस गराउनु पर्यो, तिनीहरूलाई चेन्ज गराउनु पर्यो। त्यस पछाडि अनि खानाहरू बनाउँदा नानीहरू खानाहरू खाँदाखेरि चाहिँ लगभग 11-12 बज्दो रहेछ क्या काम सक्दाखेरि। अनि त्यसले गर्दाखेरि चाहिँ सुत्नेको टाइम भएको छैन, न उठ्नेको टाइम भएको छ। रुटिन मिलाउनु मेबी सायद अलिक दिन टाइम लाग्नु सक्छ, तर पनि अब म कोसिस चाहिँ गरिरहेको छु। र नानीहरूलाई यहाँ यतिखेर मैले दिँदैछु ड्रइङहरू गराउनुको लागि, सँगसँगै खाना पनि बनाउनु थालेँ है। किनभनेदेखिको अब दिउँसोको खाना त अब होइन फटाफटी गरेर बनाउनै पर्यो, जति ढिलो छिटो 2 बजी चाहिँ खान्छौँ हामी, 12 बजी 1 बजीतिर चाहिँ पकाउँछु है। अनि यतिखेर लगभग 1 बज्न आँटिसकेको थियो। अनि आज खानामा चाहिँ मैले फुलकोपी र आलुको सब्जी बनाउँदैछु, किनभने यो फुलकोपी अस्तिदेखि ल्याएको बनाएको पनि थिएन, फेरि बिग्रिने डर पनि हुन्छ है, कति धेरै पैसा हालेर ल्याउनुपर्छ। फेरि अब मलाई चाहिँ दुई तिनवटा सब्जी भएको मन पनि पर्छ। अनि मैले अचारमा चाहिँ आज टमाटर, प्याज र प्याज कलीको अचार बनाउँदैछु। मलाई र मेरो हस्बेन्डलाई पर्सनली एकदमै मनपर्छ यो टमाटर प्याज कलीको अचार। र खानाहरू पनि रेडी भइसकेको छ। अब मेरो लागि मैले खाना हाल्दैछु। खानामा आज राइस छ, अचार छ, अनि फुलकोपी आलुको सब्जी छ, काँक्रा छ, काँक्राको स्यालेड छ। अनि मैले चाहिँ त्यो डल्लो एउटा सिङ्गो खालको खोर्सानीलाई हल्का फ्राई पनि गरेको छु है, किनभने मलाई एकदमै मनपर्छ त्यसको टेस्ट। सो भिडियोलाई म यहीँनिर एन्ड गर्दैछु। भिडियो मन पऱ्यो भने च्यानललाई सब्सक्राइब गरेर भिडियोलाई लाइक गरिदिनु होला। Thank you for watching. अब भेटौँ नेक्स्ट भिडियोमा, तबसम्म राम्ररी बस्नु होला। राधे राधे सबैजनामा।